अहिलेको पास्ट 2-3 इयर्समा हेर्ने हो भने ह्युज अफ इन्टरनेसनल ब्रान्डहरूले पनि म्यानेज गरेको देखिन्छ काठमाडौँ, पोखरा लगायत चितवनसम्म। र सबैले क्यारियर डेभलप गर्न चाहन्छ, सबै अगाडि बढ्न चाहन्छ, सबैले राम्रो एक्सपिरियन्स क्यारी गर्न चाहन्छ, होइन, सबैले नयाँ नयाँ चिज सिक्न चाहन्छ। अब त्यो हिसाबले पनि मान्छेहरू बाहिर जाने ट्रेन्ड एउटा त्यो छ भने अर्को चाहिँ के छ भने मान्छेले अलिकति देखासुखी पनि गरिरहेको।
Good morning all and welcome back to Food and Culture Nepal. यहाँहरूलाई फुड एन्ड कल्चर नेपालमा पुनः स्वागत छ। आज हामी हस्पिटालिटी टकमा एउटा विशेष व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ, जुन सुर्खेतमा हुनुहुन्छ र हस्पिटालिटी इन्डस्ट्रीमा लामो समयदेखि उहाँ कार्यरत पनि हुनुहुन्छ। हस्पिटालिटी इन्डस्ट्रीमा विभिन्न नलेजहरू छ, विभिन्न ठाउँमा देश विदेशमा उहाँले काम गर्नुभएको छ, एकदमै चिर परिचित व्यक्ति हुनुहुन्छ र हामी यो च्यानल मार्फत खानाका, कल्चरका, डिफ्रेन्ट लोकेसनका र हस्पिटालिटी टकका कुराकानी गर्ने गर्छौँ। र आज हामीसँग हस्पिटालिटी टकमा हामीले स्वागत गर्न गइरहेका छौँ एकजना विशेष व्यक्तिलाई। हेलो सर, नमस्ते।
नमस्ते हजुर।
सर, हजुरको परिचय दिनुहोस् प्लिज।
नमस्ते, म रामकृष्ण तिमिल्सिना, जन्मेको म दैलेखमा, हुर्केको बर्दियामा, बर्दियाको सानोश्री भन्ने ठाउँमा।
हजुर। हजुर। हजुर।
त्यसपछि अब मेरो पढाइ लेखाइको क्रममा स्कुलिङ चाहिँ मेरो बर्दियाबाट नै रह्यो।
हजुर।
त्यसपछि चाहिँ अरू हायर एजुकेसनमा पोखरा, काठमाडौँ हुँदै यो मेरो चाहिँ एउटा पढाइको यो क्रम रह्यो। त्यसपछि अब म जान्छु मेरो क्यारियरको उसमा।
हजुर।
मेरो चाहिँ
इन्डस्ट्रीमा कति वर्ष काम गर्नुभयो अहिलेसम्म?
इन्डस्ट्रीमा म यो 2003बाट मेरो यो स्टार्टिङ पोइन्ट हो।
हजुर।
2003बाट कन्टिन्यू देश विदेशमा अहिलेसम्म यो इन्डस्ट्रीमा सर्भाइभ गरि नै राखेको छु।
हजुर।
र मेरो क्यारियरको धेरै जस्तो समय चाहिँ मैले नेपालभन्दा बाहिर नै बिताएँ, जसमा मैले Dubai, Bahrain, Saudi Arabia, Doha, Oman, यो स्पेसली मिडल इस्टमा नै म धेरै समय बिताएँ। 2015मा चाहिँ म नेपाल फर्केको।
ए, 2015मा नेपाल फर्किनु भयो।
2003मा पास आउट भइसकेपछि म बाहिर गएँ। त्यसपछि 2015मा चाहिँ म नेपाल फर्केँ। बाहिर बसेर चाहिँ ठुलो लग्जरियस होटेलहरूमा चाहिँ मैले एउटा केही धेरै चिजहरू मैले सिकेँ। त्यसपछि चाहिँ सिकेको कुराहरूलाई अब आफ्नै देशमा गएर चाहिँ आफूले सिकेको जुन एउटा नलेज छ त्यो सेयर गरौँ, आफ्नै देशमा केही गरौँ, बाहिर कति बस्ने भन्ने एउटा आफूमा एउटा ऊ जागेर चाहिँ म नेपाल फर्केँ। नेपाल फर्किसकेपछि म नगरकोटबाट फेरि मेरो नेपालको क्यारियर यात्रा सुरु भयो। त्यसपछि नगरकोट, पोखरा, त्यसपछि नेपालगञ्ज, फेरि पनि आफ्नै ठाउँमै आएर फेरि आफ्नै ठाउँमै केही गर्नु पऱ्यो भनेर फेरि नेपालगञ्ज आएँ। नेपालगञ्ज आएर चाहिँ बाट मेरो कल्पतरु होटलबाट चाहिँ मेरो फेरि यहाँ आफ्नो एउटा नेटिभ प्लेस भनौँ मेरो।
सरले एज अ कर्पोरेट, सरी, कल्पतरु होटलमा एज अ अपरेसन म्यानेजरबाट पनि काम सुरु गर्नुभयो होइन नेपाल आएपछि?
अपरेसन नेपाल होइन, अपरेसन म्यानेजर म पहिले नगरकोटमै थिएँ। त्यसपछि पोखरा पनि डालिया भन्ने होटल थियो, त्यसमा चाहिँ अपरेसन म्यानेजर गरेँ।
हजुर हजुर।
त्यसपछि सेम पोजिसनमा चाहिँ म नेपालगञ्जमा आएको।
हजुर।
अब अपरेसन त्यसपछि चाहिँ होटलको अरू नलेज पनि लग्नुपर्छ है भनेर चाहिँ म फेरि सोल्टीमा चाहिँ दुईवटा डिपार्टमेन्टको इन्चार्ज थिएँ त्यहाँ, एज अ एक्जिक्युटिभ हाउसकिपर र सेल्स म्यानेजर।
हजुर। Sales manager. हजुर।
4 वर्ष जति मैले चाहिँ सोल्टीमा सेवा गर्ने मौका पाएँ।
हजुर।
त्यसपछि चाहिँ यो कोभिडको कारण पनि भयो, अब फेरि डिफ्रेन्ट होटलमा एउटा डिफ्रेन्ट एक्सपिरियन्सहरू, फरक फरक होटलमा एउटा फरक फरक आफ्नो स्ट्यान्डर्ड हुने गर्छ। त्यही एउटा लर्निङकै क्रममा चाहिँ म फेरि यो Siddhartha business group of hospitality अन्तर्गत नेपालगञ्जमा चाहिँ as a room division manager म जोइन गरेँ।
हजुर।
अब त्यसपछि एक वर्ष मैले त्यहाँ मेरो समय बिताइसकेपछि एउटा सबैको साथ सपोर्ट र मैले एउटा कम्पनीलाई दिएको योगदान र को एउटा उच्च कदर गर्दै यो ग्रुप सिद्धार्थ ग्रुप हस्पिटालिटीले मलाई चाहिँ एज अ अपरेसन म्यानेजरमा फेरि प्रमोट गरेर चाहिँ यो सुर्खेत जो चाहिँ कर्णाली प्रदेशको एउटा मात्र 4 स्टार होटल छ, यसको चाहिँ एज अ अपरेसन म्यानेजर साथसाथै होटल एउटा इन्चार्जको रूपमा चाहिँ अहिले 7 महिनादेखि म यहाँ कार्यरत छु।
हजुर। सिद्धार्थ ग्रुपमा आउनुभएको कति समय भयो?
यो 2 वर्ष कम्प्लिट हुन।
ओभरअल हजुरको एक्सपिरियन्स भनेपछि 20-21 इयर्सको एक्सपिरियन्स भइसक्यो होइन? डिफ्रेन्ट लोकेसनमा, डिफ्रेन्ट डिपार्टमेन्टमा गर्दै गर्दै अहिले एज अ कर्णाली प्रदेशको एकमात्र 4 स्टार होटल, यसमा एज अ अपरेसन म्यानेजर पनि हुनुहुन्छ र सरले अलिकति यो होटलको बारेमा स्पष्ट गरिदिनुहुन्छ, यो सुर्खेत सिद्धार्थ होटलको बारेमा।
यो सिद्धार्थ होटल यो पहिला यो एउटा सन्नी रिसोर्ट हुने गर्थ्यो।
हजुर।
त्यसपछि चाहिँ यसले सिद्धार्थले यसलाई टेक ओभर गरिसकेपछि यसलाई चाहिँ केही समय सिद्धार्थले चाहिँ त्यही पहिलाकै पुरानो उसमा नै यसलाई सञ्चालन गर्यो। त्यसपछि चाहिँ अब एउटा गेस्टहरूको फिडब्याक, गेस्टहरूको सल्लाह सुझाव होइन, र एउटा आवश्यकतालाई देखेर चाहिँ यसलाई चाहिँ फेरि रेनोभेट गरेर चाहिँ एउटा विशाल एउटा 4 स्टार होटलको कन्सेप्टमा गएर कम्प्लिट भएर यो अहिले एराउन्ड 8 महिना जति भयो यसले चाहिँ 4 स्टार होटल सर्टिफाई एउटा चाहिँ टुरिज्म बोर्डले चाहिँ मान्यता दिएको। त्यसपछि चाहिँ यो 4 स्टार होटलमा एउटा 4 स्टार होटलको एउटा हुनुपर्ने सबै मापदण्डहरू पुरा गरेर 4 स्टार होटलकै स्ट्यान्डर्डमा चाहिँ यो सञ्चालनमा आइरहेको छ।
हाम्रो होटलमा कतिवटा कोठा छ सर?
यसमा चाहिँ अहिले 62वटा कोठा छ।
62 कोठा छ, प्लस रेस्टुरेन्टहरू कतिवटा छ?
हामीसँग चाहिँ एउटा रेस्टुरेन्ट भयो, अनि हामीसँग 5वटा चाहिँ हलहरू छन्, जसमा एउटा ठुलो चाहिँ ब्याङ्क्वेट हल छ जुन चाहिँ ग्राउन्ड फ्लोरमा छ।
हजुर। हजुर।
यो पनि सबैलाई एक्सेस सजिलो होस् भनेर चाहिँ यसलाई यो कन्सेप्टमा चाहिँ यसलाई बिल्डअप गरिएको छ ग्राउन्ड फ्लोरमा।
हजुर।
त्यसपछि अरू चाहिँ हामीसँग मिटिङ रुमहरू छ।
हजुर हजुर हजुर।
यसमा चाहिँ हाम्रो लग्जरियस जिम भन्ने गर्छु। यो सिटीमा सबैभन्दा हाइटेक लग्जरियस जिम हामीसँग छ।
हजुर।
त्यसपछि हामीसँग अहिले भर्खरै मात्रै हामीले स्पा सञ्चालनमा गरेका छौँ। एउटा प्रोफेसनल टिमले चाहिँ होटलले आफैले रन अफ गरेको हामीसँग स्पा पनि छ। त्यसपछि स्विमिङ पुल छ। यो चाहिँ अरू चाहिँ बेसिक 4 स्टार होटलमा हुनुपर्ने सबै मापदण्डको सर्भिसहरू हामीले प्रोभाइड गर्ने गर्दछौँ।
हजुर हजुर हजुर। सो यहाँ आउने गेस्टलाई के भन्न चाहनुहुन्छ हजुरले?
यहाँ आउने गेस्टलाई स्पेसली यो जुन सिद्धार्थको एउटा आफ्नो एउटा जुन कल्चर छ, जुन गेस्टलाई हामीले आजभन्दा 26-27 वर्ष अगाडिदेखि सिद्धार्थले जुन प्रोभाइड गरेको छ, एउटा जुन आतिथ्य छ, जुन यो यसलाई चाहिँ आएर चाहिँ अझै हजुर आज एउटा उहाँहरूले गर्दा नै आज चाहिँ सिद्धार्थ यो पोइन्टमा जुन प्रवेश गरेको छ, अझै पनि यसलाई माया गरिदिनु पर्यो। ग्रुपलाई हामीले अझै पनि सेवा गर्न मौका दिनु पर्यो। अर्को कुरा चाहिँ हामीले चाहिँ सधैँ गेस्टबाट अपेक्षा गरेको कुरा के हो भने हामीलाई सल्लाह सुझाव चाहिएको छ, जुन चाहिँ सल्लाह सुझावले अझै हामी राम्रो राम्रो गर्न सकौँ। गेस्टको सजेसनलाई लिएर नै हामी अगाडि बढ्ने हो। सबै यो इन्डस्ट्रीमा हामीले सिकेको कुरा पनि यही हो, आइदर नेगेटिभ और पोजिटिभ होइन, हामीले लिनुपर्छ। त्यसलाई चाहिँ हामीले ग्रहण गरेर चाहिँ हामीले आफूमा सुधार्ने एउटा मात्र हामीसँग एउटा अपर्च्युनिटी भनेको त्यही नै हो।
हजुर। र म अलिकति ब्याक जान चाहेँ होइन, अब हामी गेस्टका एक्सपिरियन्स, होटलका एक्सपिरियन्स, हजुरको इन्ट्रोडक्सन परिचयको पार्ट पनि हामी धेरै कुराकानी गऱ्यौँ र अलिकति ब्याकमा हजुरले यो इन्डस्ट्रीमा एज अ होटल म्यानेजमेन्ट पढेर आउनुभयो या हजुर डाइरेक्ट होटलमा आउनुभयो कि कसरी कसरी स्टार्ट गर्नुभयो करियर?
यस्तो म हायर डिप्लोमा होटल म्यानेजमेन्ट गरेको काठमाडौँबाट, EMTC hotel institute भन्ने जुन नयाँ बानेश्वरमा हुने गर्थ्यो त्यतिखेर।
हजुर हजुर।
अब हाम्रो पालामा चाहिँ अब होटल पढ्ने अथवा BHM गर्ने अथवा त्यो गर्ने भन्ने त्यस्तो किसिमको थिएन।
हजुर।
अब यताबाट चाहिँ पढ्दा पढ्दै अब रोजगारीको उसमा चाहिँ कहाँ कुन इन्डस्ट्रीमा कता के गरेर कसरी चाहिँ छिटो एउटा हामी चाहिँ एउटा मिडल क्लास फ्यामिलीकोबाट नै बिलोङ्स गर्छौँ होइन।
हजुर।
त्यही क्रममा चाहिँ एकजना साथीको अङ्कल हुने, यसको पनि एकदमै लामो कथा छ।
हजुर।
एकजना मेरो साथी हुनुहुन्थ्यो, एकदम मिल्ने आत्मीय साथी, उहाँको अङ्कल चाहिँ दुबईमा नोभोटेल होटलमा एफएमबी म्यानेजर हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
त्यतिखेर उहाँ भ्याकेसनमा काठमाडौँ आएको बेला यत्तिकै हाम्रो चाहिँ साथीसँग बसेर भेटघाट भयो। अनि के गर्दैछौ, के छौ, कसो छौ भन्ने कुरामा चाहिँ यस्तो यस्तो हामी यो पढ्दैछौँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ ल तिमीहरू चाहिँ होटल म्यानेजमेन्ट पढ अथवा तिमीहरू फलानु ठाउँमा यो छ त्यहाँ गएर डिप्लोमा कोर्स गर, त्यसपछि रोजगारी चाहिँ तिमीहरूलाई म कन्फर्म भयो, 1 रुपियाँ पैसा पनि लाग्दैन, म जिम्मा लिन्छु भनेर चाहिँ उहाँले भनिसकेपछि हामी चाहिँ घर सल्लाह गरियो, ल ठिकै छ भन्ने कुरा भयो।
हजुर।
अब त्यतिखेर खासै त्यतिखेरको चाहिँ त्यतिखेरको हिसाबले त्यो लगानी पनि ठुलै नै हुने गर्थ्यो है फेरि।
हजुर हजुर हजुर।
अनि त्यसपछि पढियो, पढ्ने क्रममा चाहिँ उहाँले चाहिँ दुबई जुन साङ्ग्रिला होटलको ओपनिङ साङ्ग्रिला होटल शेख जायद रोडमा अहिले पनि छ त्यो।
हजुर हजुर।
फाइभ स्टार लग्जरियसै हो। अनि उहाँबाट चाहिँ भ्याकेन्सी आएपछि उहाँले चाहिँ हामीहरूलाई चाहिँ बोलाउनु भयो, ल भ्याकेन्सी आएको छ केटा हो, तिमीहरू यस्तो यस्तो भनेपछि हामी इन्टरभ्यूमा गयौँ। इन्टरभ्यूमा गएर सिलेक्ट भयौँ। हामी 10 जना नेपालबाट गएको थियौँ। त्यसरी चाहिँ होटल इन्डस्ट्रीमा चाहिँ हामी प्रवेश गरेको। यसको श्रेय चाहिँ मेरो एकजना साथी हुनुहुन्छ नरेन्द्र भण्डारी भन्ने। उहाँको अङ्कलको नाम मलाई अहिले ठ्याक्कै याद आएन, धेरै अगाडिको कुरा हो। यसको श्रेय चाहिँ उहाँलाई जान्छ। त्यो नभएको भए यो इन्डस्ट्रीमा गइन्थेन।
इन्डस्ट्रीमा हुनुहुन्थेन तपाईँ। सो हजुरले उहाँलाई आफ्नो गुरु पनि मान्न चाहनुहुन्छ?
एकदम एकदम एकदम। मेरो धेरै समय पछिसम्म उहाँ टच हुनुहुन्थ्यो। अहिले चाहिँ अब त्यतिखेर अहिलेको जस्तो यो सोसियल मिडिया, फेसबुक, यो वाट्सएप, यो केही पनि फोनै हुने गर्थेन। होइन, अहिले चाहिँ मसँग टचमा हुनुहुँदैन, तर चाहिँ मेरो एकदम आदरणीय गुरुको रूपमा चाहिँ उहाँलाई लिने गर्छु।
हजुर एज अ अपरेसन म्यानेजर पनि हुनुहुन्छ र अहिले स्टाफको नेपालमा एकदमै च्यालेन्ज छ, यो एकदमै मुभमेन्ट छ, स्टाफको अब्रोड जाने धेरै छ र यसलाई रोक्नको लागि के कस्ता चिज गर्नुपर्ने होला हामीले सर, यसलाई अलिकति कम गर्नको लागि?
यस्तो छ, यसलाई कम गर्नको लागि अहिले यो हेर्ने हो भने हाम्रो चाहिँ यो मलाई लाग्छ, म दुई चारवटा होटलमा मैले काम गरिसकेको छु नेपालमै पनि, होइन? तर चाहिँ सिद्धार्थ ग्रुपमा अरूभन्दा चाहिँ अलिकति कमी नै छ, किनभने हाम्रो एउटा मात्र यस्तो ग्रुप हो कि जसले चाहिँ श्रम ऐन अनुसार चाहिँ सबै चिजहरू हामीले चाहिँ प्रोभाइड गरेका छौँ।
हजुर।
बाँकी कुरा सबैले क्यारियर डेभलप गर्न चाहन्छ, सबै अगाडि बढ्न चाहन्छ, सबैले राम्रो एक्सपिरियन्स क्यारी गर्न चाहन्छ, होइन? सबैले नयाँ नयाँ चिज सिक्न चाहन्छ। अब त्यो हिसाबले पनि मान्छेहरू बाहिर जाने ट्रेन्ड एउटा त्यो छ भने अर्को चाहिँ के छ भने मान्छेले अलिकति देखासुखी पनि गरिरहेको छ, होइन? जो बाहिर जान्छ, राम्रो सोसियल मिडियामा ठुलो बिल्डिङको अगाडि फोटो खिचेर हाल्छ, समुद्रमा जान्छ, त्यो जान्छ, तर त्यो पीडा त्यहाँ गएपछि कस्तो पीडा छ भन्ने कुरो त्यो हामीले चाहिँ त्यो भोगिरहेछौँ। यस्तो छ, मुभमेन्ट भइरहेछ, होइन? अब यो चाहिँ यो रोकेर रोकिने कुरो पनि होइन, तर कतिपय चाहिँ बुझेर नै आफ्नो एउटा क्यारियर ग्रोथको लागि जानुभएछ भने कतिपय चाहिँ यहीँ पनि राम्रो भइरहेको, राम्रो गरिरहेको साथीभाइहरू पनि नबुझेर चाहिँ बाहिर जानुभएको छ। अब जानुभन्दा अगाडि एकचोटि राम्रोसँग बुझ्नुहोस्, मेरो के यहाँ के ग्रोथ छ, त्यहाँ गएर के ग्रोथ छ, म यहाँ केमा कुन पोजिसनमा काम गरिरहेको छु, त्यहाँ गएर कुन पोजिसनमा काम गर्ने, अलिकति राम्रोसँग एनालाइसिस विचार गरेर मात्र चाहिँ जानु होला भन्ने गर्छु।
अनि अहिले इन्डस्ट्रीमा अब एचएम पढ्ने भाइ बहिनीहरूलाई, न्यू कमर्सहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
इन्डस्ट्री भनेको यो इन्डस्ट्री भनेको अहिलेको यो परिप्रेक्ष्यमा हेर्ने हो भने एकदमै राम्रो ब्लोइङ इन्डस्ट्री छ। यसमा चाहिँ गर्न सकेपछि एकदमै राम्रो छ। यसमा चाहिँ यो जसले चाहिँ यो शिक्षा लिनुहुन्छ, यो एचएम, उहाँहरू चाहिँ बेरोजगार चाहिँ बस्नु पर्दैन। यो चाहिँ ग्यारेन्टेड एउटा प्लेसमेन्ट हुने एउटा इन्डस्ट्री हो। तर यसमा चाहिँ दुई तिनवटा कुरा ख्याल गर्नुपर्छ। एउटा आफूमा पेसेन्ट हुनुपर्छ। अहिलेको जुन पुस्ता छ, अहिलेको जुन जेनेरेसन छ, उसले के गर्छ कि जब इन्डस्ट्रीमा जोइन गर्छ, एकदम हार्ड एन्ड फास्ट माथि कम्पेयर गर्न थाल्छ। के गर्छ कि म यो बिएचएम गरेर आएको हो, अनि यहाँ मेरो सिनियर यस्तो हुनुहुन्छ, उहाँ चाहिँ एचएम नगरेको हुनुहुन्छ अथवा यो हुनुहुन्छ, उहाँभन्दा म यस्तो छु भनेर they start the comparing। तर चाहिँ उनीहरूलाई त्यो थाहा हुँदैन कि 12 वर्ष, 18 वर्ष, 20 वर्ष उहाँ चाहिँ यो इन्डस्ट्रीमा चाहिँ एकदम यो घुँडा धसेर चाहिँ यहाँ आइपुग्नु भएको छ भन्ने उसलाई त्यो जानकारी हुँदैन। ऊ चाहिँ भर्खर इन्डस्ट्रीमा इन्ट्री गरेको छ, तर उसले कम्पेयर गर्न थाल्छ र त्यहाँ जम्प गर्न खोज्छ, होइन? यो जम्पिङ चाहिँ यसमा चाहिँ गर्न हुँदैन, होइन? गरिहाले पनि त्यो चाहिँ एउटा सक्सेस बन्दैन। पछि गएर चाहिँ ऊ चाहिँ या त इन्डस्ट्रीबाट विस्थापित हुनुपर्छ या त कुनै न कुनै ठाउँमा गएर चाहिँ त्यो चाहिँ रोकिन्छ, होइन? हामीले
सो जति पनि न्यू कमर्सहरूलाई फेरि आउने इन्डस्ट्रीमा आउनुहोस् भनेर welcome भन्नुहुन्छ?
एकदम, म त खुला दिलले भन्ने गर्छु, यस्तो इन्डस्ट्री अरू कुनै पनि छैन।
सपोज पढेर आउँदा राम्रो, होइन?
एकदमै राम्रो, पढेर आउँदाखेरि राम्रो। र यसमा चाहिँ एउटा लर्निङ एटिट्युड हुनु पऱ्यो, मैले गर्न सक्छु, मैले गर्न सक्छु, म अब 5 वर्षमा यो, 2 वर्षमा यो, 3 वर्षमा यो, 1 वर्षमा यो, एउटा चाहिँ एउटा भिजन बनाएर आयो भने चाहिँ अरू मतलब एचएम ब्याकग्राउन्ड नभएर अरू ब्याकग्राउन्डकोबाट आएको पनि यसमा चाहिँ ग्रोअप चाहिँ गर्न सकिन्छ।
सक्सेस हुन सकिन्छ मतलब।
आरामसित सकिन्छ। अहिले नेपालमा हामीले हेर्ने हो भने होटलको जनरल म्यानेजरहरू हेर्ने हो भने एचएम ब्याकग्राउन्ड नभएको तर अरू ब्याकग्राउन्डबाट आएको पनि जनरल म्यानेजर हो, सक्सेस जनरल म्यानेजर भएको देखिन्छ।
जस्तै अहिले नेपालमा धेरै विदेशी कम्पनीहरूले इन्भेस्ट गरिरहेको छ, नयाँ नयाँ होटलहरू आइरहेको छ होइन, र अहिले अलरेडी भएको बिजनेस पनि त्यस्तो खासै सस्टेन भएको छैन। र हामी जस्तै फरेनर फरेनर हामी विदेशी विदेशी भन्छौँ, त्यो खालको फरेनर पनि हामीले नेपालमा एज अ स्ट्रक्चर वाइज ल्याउन सकेको छैन। यसको लागि के भन्न सक्नुहुन्छ? नयाँ नयाँ होटलको लागि उसको लागि के भन्दै हुनुहुन्छ?
यसो छ, अब जसले चाहिँ नयाँ इन्भेस्ट गरिराख्नु भएको छ, स्पेसली जुन अहिलेको पास्ट 2-3 इयर्समा हेर्ने हो भने ह्युज अफ इन्टरनेसनल ब्रान्डहरूले पनि म्यानेज गरेको देखिन्छ काठमाडौँ, पोखरा लगायत चितवनसम्म होइन। जसले चाहिँ इन्भेस्ट गरिराख्नु भएको छ उहाँहरूले पनि केही न केही एउटा रिसर्च गरेर एनालाइसिस गरेर नै यसलाई इन्भेस्ट गरिराख्नु भएको छ होइन। जो इन्भेस्ट गर्न चाहनुहुन्छ, म चाहिँ एज अ एउटा भनौँ न उसको तर्फबाट, होटेलियरको तर्फबाट म के सल्लाह दिन्छु भने यो इन्डस्ट्री भनेको अहिले इन्भेस्ट गरेर तुरुन्त रिटर्न हुने इन्डस्ट्री चाहिँ होइन होइन। यसको लागि चाहिँ हामीसँग जति इन्भेस्ट गर्छौँ त्यति नै केही न केही हामीसँग ब्याकअप हुनुपर्छ, किनभने तुरुन्त पिकअप लिँदैन यसले र तुरुन्त रिटर्न पनि आउँदैन, यसको केही समय लाग्छ। जस्तै सोल्टीको इक्जाम्पल लिउँ, आजभन्दा 60 वर्ष अगाडि जुन सोल्टी होटल काठमाडौँमा ओपन भयो, उसले कस्तो कस्तो स्थिति परिस्थिति होइन पार गर्दा गर्दै आजको दिनमा चाहिँ उसले चाहिँ एउटा राम्रो गर्यो नि त काठमाडौँमा होइन।
हजुर।
आजभन्दा 58 वर्ष अगाडि त्यो रिटर्न खोजेको भए त त्यहाँका चिजहरूलाई चाहिँ विदेशबाट ल्याएर चाहिँ उनीहरूले ल्याएको छ, इट्टाहरू कहाँबाट ल्याएर बनाएको छ होइन, काठहरू उनीहरूले कहाँबाट विदेशबाट इम्पोर्ट गरेर चाहिँ उनीहरूले होटल बनायो त त्यतिखेर रिटर्न खोजेको भए त त्यो सम्भव थिएन। त अहिले एकदम राम्रो गरेको छ एकदम।
तर टाइम लाग्छ, राम्रो छ भनेर भन्न चाहनुहुन्छ, टाइम लाग्छ।
अब नेपालको हेर्ने हो भने हाम्रो चाहिँ दुई तिनवटा कुरा छ नेपालमा, मैले देखेको कुरा, मैले नबुझेको पनि हुनसक्छ। एउटा टुरिज्ममा राम्रो छ, एउटा हाइड्रोमा राम्रो छ, एउटा एग्रिकल्चरमा राम्रो छ। यो तिनवटा इन्डस्ट्रीले नै हो नेपाललाई माथि लग्न सक्ने।
हजुर।
जसले जतिसुकै कुरा गरे पनि यही तिनवटा इन्डस्ट्रीले नै यो नेपाललाई माथि लग्ने हो। नेपाल देश माथि जानु भनेको यहाँको पब्लिक हामी सबै अटोमेटिक माथि जाने नै हो।
सो लगभग अब हामी कुराकानीको लगभग अन्त्यतिर आइसकेका छौँ र अब एउटा हजुरलाई एउटा विशेष कुरा सोध्न गइरहेको छु। जुन हस्पिटालिटी इन्डस्ट्रीमा जति भने पनि गेस्ट आउने खाना अनि सर्भिसको लागि हो र अहिले जस्तै नेपाली खाना विश्व बजारमा चिराउने भनेर धेरै सेफहरूले मेहनत गरिराख्नु छ, धेरै इन्डस्ट्रीमा नेपाली खानाहरू चलिरहेको छ र यसको लागि हजुरले सेफहरूलाई सुझाव सल्लाह के दिन चाहनुहुन्छ?
यसो अब सेफहरूले चाहिँ अहिले त यो मैले यसो देख्ने गर्छु कि विगत 5 वर्ष पहिलादेखि धेरै नेपालमा चाहिँ नेपाली सेफहरूले चाहिँ विश्व बजारमा पनि एउटा गएर चाहिँ एउटा नाम राखेको देखिन्छ र विभिन्न सोसल प्लेटफर्मबाट पनि उहाँहरूले चाहिँ आफूले आफ्नो देशको जुन खानाको बारेमा चाहिँ प्रमोट गरिरहेको देखिन्छ होइन।
हजुर हजुर
अब अहिले हामीले चाहिँ चिनाउने नै एउटा सजिलो माध्यम भनेको चाहिँ एउटा यो सोसल प्लेटफर्म नै छ र उहाँहरूले पनि रिसर्च गरेर हाम्रो खाना के हो होइन, कुन हो के हो।
हजुर।
अब कति कति चाहिँ यस्तो देखिन्छ कि हाम्रो खाना नेपाली खानाको बारेमा एकदमै डिप एउटा रिसर्च गरेर मात्र चाहिँ त्यस्तो किसिमको प्लेटफर्ममा चाहिँ त्यो जानु हुन म अनुरोध गर्छु।
हजुरसँग संवादको लागि धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। हजुरको टाइमको लागि हजुरसँग आज छोटो मिठो कुराकानी गरियो, हजुरले इन्डस्ट्रीको बारेमा बताउनु भयो, धेरै चिज न्यु कमर्सलाई ज्ञान दिनुभयो र आउने गेस्टलाई पनि धेरै चिज भन्नुभयो। त्यसको लागि हजुर टाइमको लागि धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु।
धन्यवाद हजुरलाई पनि, एउटा एकदम समय निकालेर चाहिँ यहाँ आएर चाहिँ मलाई चाहिँ दुई चार चिज मैले जुन सिकेको अथवा मैले भोगेको चिजहरूलाई चाहिँ हजुरको समक्ष एउटा पस्किन एउटा मलाई मौका दिनुभयो, त्यसको लागि पनि एकदमै धेरै धेरै आभारी छु। धन्यवाद, thank you.
हामीसँग हुनुहुन्थ्यो मिस्टर राम तिमिल्सिना, सिद्धार्थ होटल सुर्खेतका अपरेसन म्यानेजर, र उहाँसँग हामीले धेरै कुराकानी गऱ्यौँ, डिस्कसन गऱ्यौँ,
कुरा गरौँ।
धेरै कुराकानी गऱ्यौँ, डिस्कसन गऱ्यौँ र उहाँले न्यू कमर्सको बारेमा, इन्डस्ट्रीको बारेमा धेरैलाई धेरै सुझाव सल्लाह पनि दिनुभयो, गेस्टको लागि पनि दिनुभयो र उहाँले साथसाथमै सिद्धार्थ होटल सुर्खेतमा welcome गर्नुभएको छ सम्पूर्ण गेस्टहरूलाई। सो उहाँको समयलाई, उहाँको टाइमको लागि, उहाँको सुझाव सल्लाहको लागि धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु राम सरलाई। Thank you so much. हामी अर्को भिडियोमा फेरि पुनः उपस्थित हुनेछौँ, तबसम्मको लागि धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। Keep watching, don't forget to subscribe our channel for the more video, more detail. Subscribe चाहिँ गर्नु होला है। धन्यवाद। Thank you so much. Bye bye.